एक्सेल प्रोफेसनल कोर्सको यो च्याप्टरमा हामीले सिक्छौँ फर्मुला र फङ्सनको बारेमा। फर्मुला र फङ्सन भन्ने बित्तिकै कतिजनालाई लाग्छ ओ यो त गाह्रो हुन्छ, फर्मुला भन्ने बित्तिकै गाह्रो, केही पनि गाह्रो छैन, एकदम इजी हुन्छ। इजी बनाउनको लागि, हाम्रो कामलाई इजी बनाउनको लागि नै एक्सेल तयार भएको हो। एक्सेल बनेकै यही कामको लागि हो, ताकि काम हाम्रो इजी होस्। जति हामीले सोच्छौँ त्योभन्दा धेरै सरल छ एक्सेलमा फङ्सनहरू र फर्मुलाहरू। हाम्रो जुन कामहरू हुन्छ त्यसलाई इजी बनाउनको लागि, इजिली कम्प्लिट गर्नको लागि नै फङ्सनहरू बनाइएको हो, सजिलो होस् भनेरै फङ्सन बनाइएको। अब यही गाह्रो भयो भने त त्यो त काम लागेन, त्यो भएर एकदम सजिलो छ। यदि तपाईँहरूलाई फङ्सनको बारेमा थाहा छैन भने ठिक छ, यहाँदेखि हेर्दै जानु, एकदम सजिलो तरिकाले सिकाउँछु। हेरौँ यहाँनिर फङ्सन र फर्मुला। फङ्सन र फर्मुला दुईटा अलग अलग कुरा हो, सुन्दा एउटै लागे पनि, कतिले यसलाई एउटै भने तापनि फङ्सन भनेको अलगै हो, फर्मुला भनेको अलगै हो माइक्रोसफ्ट अफिस एक्सेलमा। फर्मुला भनेपछि हामीले कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अ काइन्ड्स अफ इक्वेसन, यो एउटा इक्वेसन हो जुन हामीले बनाउँछौँ, हामी आफूले बनाउँछौँ हाम्रो आफ्नो कम्फर्टेबल अनुसारले। र फङ्सन भनेको कस्तो भन्दा हामीलाई बनाएर दिएको हो एक्सेलले, माइक्रोसफ्ट एक्सेलले हामीलाई बनाएर दिएको प्रिडिफाइन बनी बनाऊ फर्मुलाहरूको कम्बिनेसन हो फङ्सन भनेको, जसमा त्यसले के काम गर्ने भन्ने पहिला नै प्रिडिफाइन हुन्छ। फर्मुलामा के हुन्छ, हामीले कसरी चाहिँ हाम्रो टास्कहरू, हाम्रो इक्जाम्पल कस्तो छ, हाम्रो काम के छ, त्यो आधारमा चाहिँ हामीले फर्मुलाहरू, इक्वेसनहरू बनाउँछौँ भने फङ्सनमा के हुन्छ भन्दाखेरि अलरेडी त्यहाँ चाहिँ डिफाइन गरिएको हुन्छ। यो फङ्सन राखेपछि चाहिँ यसले यो काम गर्ने, यसमा यो यो आर्गुमेन्टहरू हुन्छ, यसको यो यो प्यारामिटर हुन्छ भनेर पहिले नै प्रिडिफाइन गरिएको हुन्छ। हामीले एक्सेलमा थुप्रै बनी बनाऊ फङ्सनहरू पाउँछौँ। बनी बनाऊ छैन भने हामीले बनाउन पनि सकिन्छ, हामीले कस्टम फङ्सनहरू पनि तयार गर्न सकिन्छ, तयार गरेर हामीले युज गर्न सकिन्छ। यहाँनिर हामीले हेर्ने हो भने फर्मुलाज ट्याब छ। फर्मुलाज ट्याब स्पेसली फर्मुलाहरू र फङ्सनहरूको लागि तयार गरिएको हो। यहाँ थुप्रै अप्सनहरू छ, यहाँ थुप्रै फङ्सनहरू छन्, जस्तो इन्सर्ट फङ्सन। इन्सर्ट फङ्सनको माध्यमबाट हामीले फङ्सनहरू युज गर्न सकियो। यहाँ थुप्रै फङ्सनहरू भेटिन्छ हामीले अलग अलग क्याटेगोरीमा। त्यस्तै गरेर यहाँनिर हामीले भेट्छौँ रिसेन्टली हामीले युज गरिएको फङ्सनहरू हामीले यहाँ भेट्छौँ, रिसेन्टली युज गरिएको। त्यस्तै गरेर विभिन्न टपिकमा, विभिन्न क्याटेगोरीमा अलग अलग फङ्सनहरू हामीले यहाँनिर भेट्छौँ। यो हामीले चाहिँ एक एक गर्दै सिक्दै गयो भने एकदमै इजी लाग्छ। यहाँ भएभरको सबै नै युज गर्नै पर्छ, जान्नै पर्छ भन्ने पनि हुँदैन। हामीले हाम्रो टपिक के हो, हाम्रो विषय के हो, त्यो अनुसारले हामीले फङ्सनहरू युज गर्नुपर्ने हुन्छ, युज गर्छौँ। सबैलाई सबै फङ्सनहरू काम लागि नै हाल्छ भन्ने छैन र कसैलाई फाइनेन्सियल फङ्सनहरू काम आउँछ होला, कसैलाई डेट र टाइमसँग रिलेटेड फङ्सनहरू आउँछ होला र धेरै युजमा आउने फङ्सनहरू यो यिनीहरू, कसैलाई म्याथको फङ्सनहरू युजमा आउँछ होला, अथवा कुनै कुनै युजमा आउँछ होला, कुनै कुनै युजमा आउँदैन होला। हामी एक एक गर्दै सिक्दै गयो भने हामीलाई सबै सजिलो नै लाग्छ। यहाँनिर हामीले एकचोटि फर्मुलालाई बुझौँ। फर्मुला भनेको जस्तो यो भयो, हामीले यो सेल र यो सेललाई मल्टिप्लाई गर्नको लागि हामीले एउटा इक्वेसन बनायौँ, यो भनेको फर्मुला भयो। र इक्वल SUM भनेको बिल्ट इन फङ्सन हो एक्सेलमा, जुन हामीले यहाँनिर भेट्छौँ, यहाँ फर्मुलाज ट्याबमा यहाँनिर भेट्छौँ। यो भनेको बिल्ट इन फङ्सन भयो, सम भनेको एड गर्नको लागि भयो। अब हामी एउटा इक्जाम्पलमा गएर हेरौँ। यहाँनिर मैले एउटा टेबल बनाएको छु, सामान्य टेबल जस्तो बनाएको छु। यसलाई अहिलेको लागि मैले बोर्डरमा राखिदिएँ, यहाँ गएर अल बोर्डर। त्यस पछाडि यहाँनिर मलाई के गर्नु छ भन्दा यो मल्टिप्लाई यो गरेर लाइनको टोटल निकाल्नुपर्ने छ। यो सामान्य बिलको जस्तो फर्मेट भयो। यो लाइनको टोटल यहाँ चाहिन्छ, हरेक लाइनको टोटल मलाई हरेक लाइनको यहाँ चाहिन्छ, दायाँतिर चाहिन्छ। अब हामी क्यालकुलेटरमा के गर्छौँ, यो लेख्छौँ अनि यो मल्टिप्लाई गर्छौँ, यहाँ लेख्छौँ, यो मल्टिप्लाई यो गर्छौँ, यहाँ लेख्छौँ। तर हामीले यहाँ पनि त्यस्तै गर्ने हो, एकदम इजी छ। जस्तो हामी फर्मुला जहिले पनि स्टार्ट हुन्छ एक्सेलमा इक्वलबाट, इक्वल साइनबाट नै फङ्सन फर्मुला स्टार्ट हुन्छ एक्सेलमा। इक्वल लेखिसके पछाडि यो भनेको कति, 235, र मल्टिप्लाईको लागि हामी एस्ट्रिकको साइन युज गर्छौँ। त्यस पछाडि 157 मैले यदि इन्टर गरेँ भने यसले क्यालकुलेसन गरेर हामीलाई दिन्छ, यसले मल्टिप्लाई गर्यो। अब नेक्स्टको लागि फेरि इक्वल 46 9 मल्टिप्लाई 651, इन्टर। यो तरिका त क्यालकुलेटर भन्दा पनि झन्झटिलो भयो। हामी यति झन्झटिलो तरिकाले हामी एक्सेलमा क्यालकुलेसन गर्दैनौँ। यसमा मैले के गर्छु भन्दाखेरि यहाँनिर इक्वल राख्नु परिहाल्यो। यो जुन सेल हो, सेलको नेम हुन्छ, सेलको नेम यसको के हो भनेर यहाँनिर क्लिक गरेर यहाँ देख्न सक्छौँ हामीले। यसको नेम C2 हो, नेम बक्समा हामी देख्न सक्छौँ। यसको नेम के हो? D2 हो। हामीले के भन्छौँ एक्सेललाई, एक्सेल मलाई C को 2 मा भएको जे छ भ्यालु त्यो र D को 2 मा भएको जुन भ्यालु छ त्यसलाई चाहिँ मल्टिप्लाई गरिदेऊ भनेर भन्छौँ। हामीले यो तरिकाले गर्छौँ। हामी सेलको नेम दिन्छौँ जसलाई हामी रेफरेन्स भनेर भन्छौँ। सेलको रेफरेन्स C को 2 मल्टिप्लाई D को 2 मैले इन्टर गरेँ भने यसले एन्सर निकाल्छ। अघिको तरिकाले पनि निकाल्ने एन्सर त त्यही नै हो, जस्तै इक्वल 235 मल्टिप्लाई 157, एन्सर त सेम निकाल्ने हो। तर यसरी गर्नु र यसरी गर्नुमा फाइदा के हुन्छ भने जस्तो यसमा मानौ यो हामीलाई अपडेट गर्नु पर्यो, एडिट गर्नु पर्यो भने जस्तो यहाँनिर 20 मात्र रहेछ, मिस्टेकली हामीले 235 लेखेको रहेछौँ। अब के हुन्छ, यसमा अपडेट हुन्छ, यसमा अपडेट हुँदैन, हामीले फेरि म्यानुअली एडिट गर्नुपर्ने हुन्छ। यो तरिका ठिक भएन। अर्को फाइदा के हुन्छ भने जस्तो यहाँनिर हामीले फिल ह्यान्डल कर्नरमा गएर यदि कपी डाउन गऱ्यौँ, फर्मुलालाई कपी गऱ्यौँ तलतिर भने नेक्स्ट सेलमा हामीले चाहिँ फर्मुला लगाइरहनु पर्दैन। यसले के गर्छ, रेफरेन्स आफै चेन्ज गर्छ। यो रिलेटिभ रेफरेन्स हो। C को 2 C को 3 बन्छ, यहाँनिर जुन C को 2 थियो यहाँ जाँदाखेरि C को 3 बन्छ, यहाँनिर D को 2 जुन थियो यहाँ जाँदाखेरि चाहिँ D को 3 बन्छ। हामीले डबल क्लिक गरेर फर्मुलालाई फेरि एडिट गर्न सकिन्छ। हामीले फेरि अरू सेलहरूमा फर्मुला लगाइरहनु पर्दैन। फिल ह्यान्डल कर्नरमा क्लिक गरेर तलतिर हामी कपी डाउन गर्न सक्छौँ। यसरी हामीले गर्न सकियो। यसमा हामीले कपी डाउन गर्दाखेरि के हुन्छ, यो सबैमा सेम हुन्छ। यो तरिका एकदमै गलत तरिका हो, हामीले यो तरिका युज गर्दैनौँ। अब यसमा हामीले यसलाई मैले डिलिट गरिदिएँ। यहाँनिर डबल क्लिक गरे पनि हुन्छ, डबल क्लिक गर्यो भने पनि तलतिर कपी भइ नै हाल्छ। यहाँदेखि तल हामीलाई चाहिँदैन, मैले डिलिट गरेँ। यो भनेको एउटा फर्मुला भयो, हामीले फर्मुला युज गर्यौँ, यो फङ्सन होइन, यसलाई फर्मुला भन्छ। अब फङ्सन कस्तो हुन्छ भन्दा जस्तो यहाँनिर मलाई सब टोटल निकाल्नु पर्ने छ। सब टोटल भनेको अहिलेको लागि मलाई यहाँदेखि यहाँसम्मको जुन एडिसन हो त्यो सब टोटल भयो। मैले यहाँनिर इक्वल गरेँ। अब यसमा हामीले प्लस गर्नुपर्ने हो, 3140 प्लस 305, यसरी त नगर्ने रे। भनेपछि कसरी गर्ने भन्दाखेरि इक्वल गर्ने अनि सेलको रेफरेन्स देखाउने रे। जस्तो यो सेलको नाम के हो, हामी क्लिक गऱ्यो भने यहाँनिर देखाउँछ, प्लस फेरि यो सेलको नाम के हो, प्लस फेरि यो प्लस, यसरी हामीले ल मैले यतिसम्म गरेँ, इन्टर गरेँ। यसले निकाल्यो कति भन्दाखेरि 2,94,000, 29,40,300 यति निकाल्यो। अब यसमा हामीले हेर्ने हो भने यदि यो जुन सेलहरू हो यदि 100वटा छ भने हामीलाई यो पनि त झन्झटिलो हुन्छ, यो त पोसिबल भएन। पोसिबल त हुन्छ तर धेरै झन्झटिलो भयो। हामीले यसमा यो तरिका युज गर्दैनौँ। अब हामी युज गर्छौँ यसमा फङ्सन। फङ्सन धेरै टाइपको हुन्छ। अब हामीलाई चाहिने फङ्सन भनेको त एड गर्नको लागि हो। एड गर्नको लागि हामीले यहाँनिर भेट्न सक्छौँ। जस्तो यहाँनिर हामीले अटो सम भन्ने फङ्सन छ, यहाँबाट हामीले सम गरिदिन सक्छौँ। मैले यसमा क्लिक मात्रै गरिदिएँ भने यसले के गर्छ, आफै डिटेक्ट गर्छ। यहाँ हामी देख्न सक्छौँ लाइन टोटलमा मैले इन्टर गरिदिएँ भने यसले निकाल्यो। सेम एन्सर त सेम हो, तर के भयो भन्दा यो एकदमै फास्ट भयो, छिटो भयो। जस्तो यसलाई मैले हटाइदिएँ। अर्को तरिका हामी अल्टसँग इक्वल गर्न सक्छौँ। अल्ट इक्वल गर्यो भने पनि यसले डिटेक्ट गर्छ माथिको सेलहरूलाई। मैले इन्टर गरिदिएँ यसरी। त्यस्तै अब हामी अल्ट इक्वल अथवा अटो सम युज नगर्ने हो भने हामीले के भन्न सक्छौँ, इक्वल सम भन्न सकिन्छ, आफै टाइप गर्न सक्यौँ। जस्तो मैले इक्वल लेखेँ, यस लेखेँ, यस लेखिसकेपछि यसले के गर्यो भन्दा यससँग रिलेटेड जति पनि फङ्सनहरू छ, फङ्सनको नेमहरू यहाँ डिस्प्ले गरायो। यो मध्येमा मलाई यस you चाहिने हो, यस युसँग रिलेटेड, त्यस्तै गरेर यम लेखेँ, यस you यमसँग रिलेटेड थुप्रै फङ्सनहरू छ, यो सबै डिटेक्ट गर्यो। मैले यसलाई किबोर्डबाट ट्याब की थिचेँ, ट्याब की थिचेपछि यो फङ्सन एक्टिभ भयो।
अब यहाँनिर भनिएको छ नम्बर 1, नम्बर 2, यस्तै यस्तै कुराहरू दिइएको छ। यो भनेको आर्गुमेन्ट भयो। यसमा मलाई यो राख्नु छ, मैले कमा दिएँ, यो राख्नु छ, कमा, यो कमा, यो कमा, यस्तै गरेर मैले राख्दै गएँ, यस्तै गरेर राख्दै गएँ र ब्राकेट बन्द गरेँ र इन्टर गरेँ। यसले पनि एन्सर त त्यही नै निकाल्यो, तर यो तरिका पनि झन्झटिलो भयो। यसमा हामीले यसरी सबै सेलहरूलाई त्यहाँ राख्दै गयो भने त लामो हुन्छ। त्यो भएर यसमा हामी के गर्न सक्यौँ, इक्वल सम, सम लेखिसकेपछि मैले ट्याब की थिचेँ। यहाँदेखि इको टूदेखि भन्दाखेरि देखिको लागि हामी कोलन युज गर्छौँ र कहाँसम्म भन्दाखेरि इको 9सम्म छ अहिलेको लागि। अब 10सम्म पनि हुन सक्ला, 11सम्म पनि हुन सक्ला। मैले 11 राखिदिएँ र इन्टर गरिदिएँ। यसरी आउने एन्सर पनि त्यही नै हो, सेमै हो, तर हामीलाई यो तरिका भनेको सजिलो हुन्छ। हामीले यसरी फङ्सन युज गर्छौँ। अब यहाँनिर सब टोटल भयो, मानिलिउँ हामीलाई डिस्काउन्ट दिनु छ। सममा हामीले चाहिँ अब मल्टिपल एरियाको मल्टिपल रेन्जको पनि सम गर्न सकिन्छ। जस्तो कहिलेकाहीँ हामीलाई यो रेन्ज, यो रेन्जको, यो रेन्जको र यो रेन्जको दुवैको सम गर्नु पर्यो, हामीले त्यो पनि गर्न सकिन्छ। जस्तै मैले यहाँनिर सम भनेर लेखेँ, त्यस पछाडि मलाई यहाँदेखि यहाँसम्मको भने यसरी हामी ड्र्याग गरिदियो भने पनि यसले आफै डिटेक्ट गर्छ। मैले कमा राखेँ, त्यस पछाडि मैले यहाँदेखि यहाँसम्मको भने मैले बन्द गरेँ। यसरी पनि हामी सम गर्न सक्छौँ। यसले के गर्यो भन्दा यसको पुरा टोटल प्लस फेरि यसको पुरा टोटल गरेर यहाँनिर एन्सर निकालिदिएको छ। यो भयो सममा हामीले युज गर्न सकिने कन्डिसनहरू। डिस्काउन्टमा इक्वल, मैले इक्वल लेखेँ, यो मानिलिउँ 5% डिस्काउन्ट दिने, 5 लेखेँ अनि पर्सेन्ट लेखेँ। यो एउटा इको 12 मल्टिप्लाई 5% लेखेँ, इन्टर गरेँ। यसरी हामीले चाहिँ फर्मुलाहरू लगाउन सकियो। यो भनेको फर्मुला भयो, यो भनेको फङ्सन भयो। अब त्यस्तै गरेर हामीले यहाँ थुप्रो अरू फङ्सनहरू छन् फर्मुलाज ट्याबमा, हामीले त्यो फर्मुलाहरू एक एक गर्दै बिस्तारै सिक्दै जान्छौँ। यहाँनिर केही इजी फङ्सनहरू छन्, रिसेन्टली युज गरिएको फङ्सनहरू छ, फाइनेन्सियल फङ्सनहरू छन्, कतिपय इजी छन्, कतिपय अलिकति कम्प्लेक्स टाइपको होलान्, तर हामीले गर्दै जाँदाखेरि सबै इजी नै लाग्छ, हामी इजिली नै सिक्दै जान्छौँ। अहिलेको लागि यो चाहिँ च्याप्टरमा मैले थोरै फङ्सनको बारेमा सिकाएँ। केही कन्फ्युजन छ भने चाहिँ कुनै कुराहरूमा कमेन्ट गरिहाल्नुहोला, सबै कमेन्टहरूको चाहिँ म तपाईँहरूलाई रिप्लाई गरिहाल्छु।